विधानसभा चुनाव नजिकिँदै जाँदा बाहिरबाट हेर्दा अझै धेरै कुरा शान्त देखिए पनि भित्र राजनैतिक गतिविधि तीव्र गतिमा अघि बढिरहेको सङ्केत स्पष्ट देखिन्छ। धेरै निर्वाचन क्षेत्रमा उम्मेद्वारको नाम अझै सार्वजनिक भइसकेको छैन। ठूला चुनावी सभाहरू पनि सुरु भइसकेका छैनन्, तर पार्टी कार्यालयहरूमा गणित चलिरहेको छ। कसलाई अघि सार्ने, कसलाई रोक्ने र कुन सिटमा अन्तिम क्षणसम्म नाम लुकाउने भन्ने विषयमा प्रचारभन्दा बढी अहिले रणनीति प्राथमिकतामा देखिन्छ, जसले यसपटकको चुनाव सामान्यभन्दा फरक दिशातर्फ गइरहेको आभास दिन्छ। दार्जिलिङ पहाडको सन्दर्भमा हेर्दा चुनावी आवाज अपेक्षाकृत चाँडै ठूलो बनेको छ, तर त्यो आवाजसँगै स्पष्ट सङ्केतहरू क्रमशः सत्तामा आउन थालेका छन्। तीमध्ये सामाजिक सञ्जाल, स्थानीय मिडिया र राजनैतिक वृत्तमा बारम्बार चर्चामा आइरहेको एउटा नाम हो अनुप गदाल। सामाजिक कार्यकर्ता र युवा नेतृत्वका रूपमा परिचित गदाललाई लिएर पछिल्ला दिनहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग जोडेर अड्कल गरिँदै आएको थियो। तर हिजो गोर्खा जनमुक्ति मोर्चाद्वारा खरसाङमा आयोजित सङ्गोष्ठी कार्यक्रममा उनले दिएको अभिव्यक्तिले अब त्यो अन्यल धेरै हदसम्म हटाएको देखिन्छ। कार्यक्रममा उनको उपस्थितिसँगै व्यक्त विचार र प्रयोग गरिएको राजनैतिक भाषा हेर्दा अनुप गदालले गोर्खा जनमुक्ति मोर्चा प्रवेशतर्फ स्पष्ट सङ्केत दिएको राजनैतिक वृत्तको बुझाइ छ। यद्यपि उनले औपचारिक रूपमा प्रवेश शब्द उच्चारण नगरे पनि उनको अभिव्यक्तिको आशय र उपस्थित नेतृत्वसँगको सामिप्यले उनको आगामी राजनीतिक दिशा गोर्खा जनमुक्ति मोर्चातर्फ मोडिएको सङ्केत दिएको विश्लेषकहरूको भनाइ छ।
अनि मलाई लाग्छ अब हाम्रो लक्ष्य चाहिँ सिङ्गल एउटै गोर्खाल्यान्ड मात्रै राखेर त्यो 2007 अब दाजु मलाई लाग्छ अब आज मैले विमल दाजुको भाषण सुन्दा भावुक हुँदै थिएँ क्या, धेरै भावुक भयो यहाँबाट। मैले त हुनु त म हिजो अस्तिसम्म अनित थापा दाजुसँग बस्दा मैले धेरै नेगेटिभ कुराहरू पनि भनेको थिएँ कि दाजुसँग त्यो प्रकार नजदिकैसँग काम नगरेको कारणले गर्दाखेरि, तर आज म दाजुसँग यहाँ भाषण सुन्दा धेरै भावुक भएर क्या सायद म दाजुको नेतृत्वमा नै आउँछु कि भन्ने भित्रबाट पनि आइरहेको छ मलाई।
हिजो दिएको वक्तव्यले कतै न कतै उनी गोजमुमोमा सामेल हुने र चुनावी टिकट पाउने आशामा रहेको देखिएको छ। किनभने चुनावको समयमा कुनै पार्टी वा त्यसका लिडरबारे खुलेर बोल्नु भनेको केही न केही रहस्य अवश्य हुने विश्लेषकहरूको अनुमान छ। जे होस्, अनुप गदालले गोजमुमोको झन्डा समात्छन् या समात्दैनन् त्यो भने समयले बताउनेछ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.